शिरफुल सुहायो तिम्रो सिरैमा, मनमा गाडेको माया छुट्दैन भन्छन् सारा।
अँध्यारोलाई उज्यालो बनाउन सके पो मान्छे, अँध्यारोलाई उज्यालो बनाउन सके पो मान्छे, काँडासँग पनि पिरती लगाउन सके पो मान्छे। खानु, बस्नु, सुत्नु र उठ्नु सबै प्राणीले गर्छन्, खानु, बस्नु र सुत्नु र उठ्नु सबै प्राणीले गर्छन्। सिर्जनाको सुन्दर फुल फुलाउन सके पो मान्छे, सिर्जनाको सुन्दर फुल फुलाउन सके पो मान्छे। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 46औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको 46औं श्रृङ्खला केराबारी गाउँपालिका 2 साबिक सिंहदेवी गाविस वार्ड नम्बर 7 मा रहेको लक्ष्मी आधारभूत विद्यालयबाट भिडियो तथा प्रविधि संयोजनका साथी विष्णु ठकुरीको साथमा उपस्थित भएको छु। सदाको श्रृङ्खला झैँ आजको श्रृङ्खलामा पनि भिन्न स्रष्टाको साथमा भिन्न ठाउँबाट हामी यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। कहिले कविता विशेष, कहिले गजल विशेष, कहिले मुक्तक विशेष र कहिले गीत सङ्गीत विशेष भलाकुसारीहरू गर्ने क्रममा आज नवप्रतिभा, उदाउँदै गरेको प्रतिभा, केराबारी गाउँपालिका 2 सिंहदेवी समितेन मोरङ निवासी नवप्रतिभा विशाल लिम्बूको साथमा उहाँको केही साङ्गीतिक प्रस्तुति र केही अन्तरङ्गसहित यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको नवप्रतिभा, आजका स्रष्टाको रूपमा विशाल लिम्बूज्यूलाई हार्दिक स्वागत व्यक्त गर्दछु।
ए धन्यवाद छ।
समय कसरी व्यतीत गर्दै हुनुहुन्छ?
अहिले समय घरैसी कामदेखि लिएर अहिले स्कुलहरू पनि लागेको छैन, घरैसी कामतिरै व्यस्त।
पढाइ कहाँ पुगेको छ? कहाँ पढ्दै हुनुहुन्छ?
पढाइ म मिक्लाजुङ टाढी 3 धोबेनी कालिका स्कुलमा, कालिका कलेजमा पढ्छु।
कुन लेभलमा अहिले?
अहिले 12मा भन्नुपर्छ।
12मा पढिँदैछ।
हजुर।
गाउँघरमा बसेर निकै सुरिलो आवाज छ भन्ने कुरा वरपर सुन्नमा आइरहेको थियो। के छ, गीत सङ्गीतमा रुचि छ नि?
गीत सङ्गीतमा अत्यन्तै रुचि छ र फर्स्ट अफ अल भन्नुपर्दा हामी गाउँघरको मान्छे चाहिँ गीत सङ्गीततिरै उकाली ओह्राली मेलापात गर्दै गाउँदै हिँड्दै गर्दाखेरि चाहिँ अलिकति हौसला मिलेको छ।
हजुर।
त्यही भएर चाहिँ।
सुरुवाती चरणमा जेफाले सिर्जना डबली हेरिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई यहाँको आवाजमा एउटा गीत सुनाऊ।
सुरुवातमा म चाहिँ राजपाल राईको देमसारो भन्ने गीत चाहिँ गाउन गइरहेको छु। ममा कमी कमजोरी होला, म त्यसमा क्षमा चाहन्छु। मनमा गाडेको माया छुट्दैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा हो। मनमा गाडेको माया छुट्दैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा, तिमीमै जुन तारा तिमीमै सहारा देख्छु, किन हो देमसारो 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 देमसारो, सारामा सारा हो मायाले सारा, के हो र के भइजाऊ झन् पर मेरो हजुर, सारामा सारा हो मायाले सारा, के हो र के भइजाऊ झन् पर मेरो हजुर। ओब्रिगादो ओब्रिगादो तिमी जाने सिक्किमतिर म हिँडे धरान सहारा, तिमी जाने विदेशतिर म हिँडे आफ्नै गाउँघर। देमसारो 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 देमसारो। धन्यवाद।
अभ्यास गर्न त गर्नु भएको छैन नि त कहीँ पनि?
कहीँ पनि छैन। हजुर, सोच चाहिँ एकदमै गीत सङ्गीततिर अझै पनि अगाडि बढ्ने एउटा चाहना छ।
अभ्यास गर्ने सोच बनाउँदै हुनुहुन्छ? यो गाउँघरमा रहँदा बस्दा, घाँस काट्दा, गोठालो जाँदा नै खारिएको यो आवाज हो।
हजुर हजुर हजुर, आवाज हो भन्नुपर्छ।
गीत सङ्गीतको अलावा अरूमा केहीमा रुचि छ?
अरूमा रुचि चाहिँ अब यस्तै एजुकेसनतिर अगाडि बढौँ भन्ने, पढाइलाई फोकस गरौँ, त्यसपछि अब गर्दै जाँदा वर्तमान जीवनसँग कसरी खेलबाड हुँदै जान्छ, वर्तमान जीवनसँगै खेलबाड गर्दै अगाडि बढ्ने मेरो चाहिँ चाहना छ।
पहिला पढाइलाई प्राथमिकता दिने।
अहिलेसम्म चाहिँ यो नै बन्छु भनेर चाहिँ छैन।
छैन। गीत सङ्गीतमा चाहिँ केही रुचि चाहिँ छ, पछि अभ्यास गर्ने मौका मिल्यो भने माथि पनि बढ्ने, गीत सङ्गीतमै बढ्ने।
हजुर, रुचि छ। हजुर, बढ्ने हजुर चाहना चाहिँ छ।
फेरि पनि यहाँको यो आवाज हाम्रो जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शकहरूलाई फेरि पनि आवाजबाटै यहाँको पहिचान प्रस्तुत गरौँ जस्तो लागेको छ।
दर्शकहरूकोमा चाहिँ म यो गीत सुनाउन चाहन्छु कि टाढा भए पनि मेरो माया गाढा छ नि भन्ने गीत। हो टाढा भए पनि मेरो माया गाढा छ नि, काँडा होइन प्रिय फुलै फुलले सोझुला नि। टाढा भए पनि मेरो माया गाढा छ नि, काँडा होइन प्रिय फुलै फुलले सोझुला नि। आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छर्ने त होइनौ बाटोमै। तिमी आउनु गीत गाउनु मेरो छाया बनी सधैँ साथ आउनु। Ngala semla rani inu eda chekhin tingri thanba दुःख सुख चेनुन थासे चोलुइ मिलन मानबा सिसिनी साई चोलुइ मी ngala माया एदा चेखिन थारन थासै एमी माया खबदन बा एला जलन अर्को जुनी त थाहा नै छैन यही जुनी मायाले बाँधुन आइदेऊ न साथमा यो कालो रातमा, आइदेऊ न साथमा यो कालो रातमा। जिन्दगी भनेको घाम र छाया दुई दिनको माया होइन र, होइन र। अमर सम्झेर मुना र मदन बिर्सेको छैन, तिमी आउनु गीत गाउनु मेरो छाया बनी सधैँ साथ आउनु। धन्यवाद।
सुन्दर, अत्यन्तै मार्मिक आवाज, सुरिलो छ। यहाँलाई यस्तै गीतहरू मात्रै, आधुनिक गीतहरू मात्रै मनपर्छ कि कुन कुन गीतमा रुचि छ?
हजुर, आधुनिक र लोकगीत त्यस्तै पूर्वेली भाकाहरू त्यस्तै त्यस्तै मनपर्छ।
विशेष गरी चाहिँ आधुनिक गीतहरूमै, आधुनिक गीत सङ्गीतमा।
हजुर, आधुनिक गीतमै रुचि छ मेरो चाहिँ।
नेपालको आधुनिक गायकहरूमध्ये कुन गायक अत्यन्तै यहाँलाई मनपर्छ?
अत्यन्तै गायक चाहिँ एउटा शम्भु राई पुरानो भयो,
पूर्वेली लोकगीतमा चाहिँ शम्भु राई, आधुनिकमा चाहिँ
शम्भु राई आधुनिकमा, अनि राजेश पाल राईहरू भयो हुनुभयो, उहाँहरूलाई चाहिँ धेरै मनपर्छ।
उहाँहरूकै गीतहरू बढी मनपर्छ।
हजुर, मनपर्छ।
फेरि पनि गीतै सुनाउँला।
फेरि गीत म चाहिँ पिठ्यौँमा भन्ने गीत चाहिँ, पिठ्यौँमा स्याउलाको भारी भन्ने गीत चाहिँ राख्न चाहेँ। पिठ्यौँमा स्याउलाको भारी खाली गोडा के गरौँ बाटो, पिठ्यौँमा स्याउलाको भारी खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौँ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा, हो झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा, दिनभरि चर्को घाम गर्ने मेला पाता, सन्तानकै लागि आखिर एकै दिन रात, सन्तानकै लागि आखिर एक दिन रात, गोठामा पुवाली गैले छोरा सम्झी हापा गरे पनि, छाती छामी भन्ने कठैबारी मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा। धन्यवाद।
धन्यवाद छ। यतिखेर हामी जेफाले सिर्जना डबलीको 46औं श्रृङ्खलामा छौँ। नव प्रतिभा, नवसर्जक, सुन्दर आवाज विशाल लिम्बूको साथमा हामी छौँ। केराबारी गाउँपालिका उत्तरी मोरङकै यो विकट भनेर चिन्ने विकट ठाउँ र प्राकृतिक केराबारी 2 सिंहदेवीबाट यहाँहरू माझ प्रस्तुत भइरहेका छौँ। जेफाले सिर्जना डबलीलाई यहाँसम्म आइपुग्न सहयोग गर्नुहुने, मिडियाद्वारा हरपल सहयोग गरिरहनुहुने संस्थाहरूलाई सम्झन चाहन्छु। समृद्ध बराह क्षेत्र, नयाँ अनलाइन, उज्यालो प्रदेश मिडिया, नेप्लिपुर युट्युब च्यानल, त्यसै गरी सहयोगीको रूपमा केराबारी साहित्य तथा कला विकास केन्द्र र जेफाले होमस्टे, मातृभूमि टी स्टेट प्राली लगायत सम्पूर्ण सृजनशील मनहरू हाम्रो साथमा निरन्तर रहिरहनु भएको छ। यहाँहरूकै सहयोग, सल्लाह, सुझाव र सद्भावले हामी 46औं श्रृङ्खलासम्म आइपुगेका छौँ। यो विषम परिस्थितिको बावजुद पनि हामी यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। कोरोना भाइरसको सङ्क्रमण दर निरन्तर बढिरहेको छ। यो अवस्थामा सिर्जना मार्फत भेट्ने मनसाय हामी यहाँहरूलाई राख्दै आइपुगेका छौँ। प्रत्येक शनिबार जेफाले सिर्जना डबली युट्युब च्यानल र जेफाले सिर्जना डबली फेसबुक पेजबाट प्रस्तुत भइरहेका छौँ। आजको श्रृङ्खलामा विशाल लिम्बूका केही आवाजहरू प्रस्तुत गरिरहेका छौँ। अबको पालामा फेरि पनि म यहाँको एउटा गीत सुनाउँ जस्तो लागेको छ।
ए हुन्छ, अहिले चाहिँ शिरफुल सुहायो तिम्रो शिरैमा भन्ने गीत एकदेव लिम्बूको स्वरबाट सजिएको चाहिँ।
फुल सुहायो तिम्रो सिरैमा, शिरफुल सुहायो तिम्रो सिरैमा, जुन झनै सुहायो तिम्रो सिरैमा, जुन झनै सुहायो तिम्रो सिरैमा। हाय हाय हा फुलै फुल्यो पारी गाउँमा तिम्रो माया चाहिँदैन, गाउँकी प्यारी छोरीलाई छुन पनि पाइँदैन। हिमालय पारी त्यो पाखाभरि गुराँसै फुलेको, हिमालय पारी त्यो पाखाभरि गुराँसै फुलेको, तिम्रो त्यो रूप देखेर होला आकाशै खुलेको। हाय हाय हा शिरफुल सुहायो तिम्रो सिरैमा, शिरफुल सुहायो तिम्रो सिरैमा, जुन झनै सुहायो तिम्रो सिरैमा, शिरफुल सुहायो तिम्रो सिरैमा।
हामी प्रकृतिको काखमा बसेर जेफाले सिर्जना डबलीको 46औं श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। केराबारी गाउँपालिकाको यो सिंहदेवी गाविस, साबिक सिंहदेवी गाविस हामी देख्न सक्छौँ। साबिक सिंहदेवी गाविसको वार्ड नम्बर 6। त्यसै गरी केराबारी गाउँपालिकाकै पार्टी केराबारी गाउँपालिका वार्ड नम्बर 1 पार्टी गाविस पनि पृष्ठभूमिमा देख्न सक्छौँ। हामी त्यसैको आसपासमा छौँ। यो पहाडी भूगोलबाट, प्रकृतिको सुन्दर काखबाट नवसर्जकका सुरिलो आवाज प्रस्तुत गरिरहेका छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यो अन्तिम चरणमा म यहाँहरूमाझ फेरि पनि आजका हाम्रा पाहुना नवसर्जक विशाल लिम्बू ज्यूलाई गीत प्रस्तुत गरिदिन अनुरोध गर्दछु।
हुन्छ, म अहिले चाहिँ एउटा लिम्बू गीत छोटो दुई लाइन गाउन चाहे।
लिम्बू गीत भन्नुभयो, कसले लेख्नुभएको हो?
यो चाहिँ लेख्नुभन्दा पनि गाउनु चाहिँ सुनिता थेगिमले गाउनुभएको।
रचना गर्ने मान्छे बिर्सिनु भयो।
हजुर, सुनिता थेगिम र सेमिहाङ लिम्बूको स्वरबाट।
ए, सुनिता थेगिम। हुन्छ, लिम्बू गीत सुनौ। नवप्रतिभा बाल्यावस्थाबाट अलिक माथि चढ्नु भएको छ, आफ्नो भाषालाई जोगाउने अभियानमा पनि हुनुहुँदो रहेछ। लिम्बू गीत सुनौ।
ए हा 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 ए हा सम्यङ फुङ्नु मेखलिनु नेसेरे लाभेन कुसिङ के उते मुसेङ साई केला किवाले पनुनुमा के धामे सम्यङ फुङ्नु मेखलिनु नेसेरे पनुनुमा के धामे ए सोमी माए पनुनुमा के धामे सम्यङ फुङ्नु मेखलिनु नेसेरे पनुनुमा के धामे। धन्यवाद। यति नै।
यो के भन्न खोजेको यो गीतले भन्न सक्नुहुन्छ?
हजुर, म थोरै थोरै अलिअलि चाहिँ भनिदिन्छु।
भनिदिनु न,
साम्याङ फुङ्नु मेख्लीले भनेको चाहिँ एउटा सुन चाँदीले चाहिँ एउटा दृश्य जस्तै जुन घाम जस्तै झल्काएको छ भनेर चाहिँ बयान गर्नु खोजेको छ।
बयान गर्नु खोजेको।
अनि यो मुस्याङ साई के एल केवारे भनेको चाहिँ मुसु मुसु हाँस्दा चाहिँ अत्यन्तै राम्री देखिन्छौ। अनि सोमी माया भनेको चाहिँ साली नानी भनेको जस्तै।
साली नानीलाई माया
हजुर, मुसु मुसु हाँस्दाखेरि चाहिँ साली नानीलाई अत्यन्तै सुन्दर देखिन्छ भन्ने लागेको छ।
पछिल्लो पुस्ताले भाषा, आफ्नो मातृभाषालाई बिर्सँदै गएको अवस्थामा पनि यहाँले गीत, लिम्बू गीत पनि सुनाइदिनु भयो।
हजुर।
अन्तिम अन्तिम चरणमा छौँ हामी जेफाले सिर्जना डबलीको 46औँ श्रृङ्खलाको अन्त्यमा केही भन्नुहुन्छ?
अन्त्यमा म यो पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली कार्यक्रम निरन्तर होस्, तपाईँको सञ्चालन अत्यन्तै निरन्तर होस् र शुभ यात्रा छ हजुरलाई। अनि यो युट्युब च्यानलहरू हेर्नु भएको छैन भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र एक लाइक दिनुहोला। मेरो कमी कमजोरीहरू के कसो भयो, कमी कमजोरी त पक्कै पनि होला, तर म त्यसमा क्षमा चाहन्छु। धन्यवाद।
यो अमूल्य समयको निम्ति यहाँलाई पनि हार्दिक धन्यवाद गर्दै अहिलेको लागि बिदा चाहन्छु। जेफाले सिर्जना डबलीको 46औँ श्रृङ्खला हामीले नव प्रतिभाको साथमा केही अन्तरङ्ग र उहाँकै सुरिलो आवाज प्रस्तुत गऱ्यौँ। कोही सर्जकहरू, कोही प्रतिभाहरू फुल्न नपाएर झरिरहेका हुन्छन्, स्टेज नपाएर, मञ्च नपाएर ओझेल परिरहेका हुन्छन्। जेफाले सिर्जना डबली प्रतिभाहरू फुल्न नपाई झर्न नपरोस्, प्रतिभा हुँदाहुँदै पनि आफ्नो प्रतिभालाई दर्शक श्रोताहरूमाझ ल्याउन नपाई ओझेल पर्नु नपरोस् भन्ने अभियानका साथ नवसर्जकहरू र उदाउँदै गरेका प्रतिभाहरूलाई पनि हामीले विभिन्न श्रृङ्खलामा समेट्ने गरेका छौँ। स्थापित स्रष्टादेखि नवोदित स्रष्टासम्मलाई हामीले समेटिरहेका छौँ। कहिले स्थापित स्रष्टाको साथमा, कहिले नवोदित स्रष्टाको साथमा भिन्न भिन्न तरिकाले साहित्य, सिर्जना र सङ्गीतलाई पर्यटन सँगसँगै हामीले जोडिरहेका छौँ। यहाँको ठाउँमा पनि यस्तै सुरिलो आवाज भएका, विभिन्न प्रतिभाहरू भएका सर्जकहरू हुनुहुन्छ। मञ्च पाइरहनु भएको छैन भने जेफाले सिर्जना डबलीलाई सम्झनुहोला। हामी पक्कै पनि निरन्तर श्रृङ्खलाहरूमा समेट्नेछौँ। यहाँहरूको प्रतिभाले पक्कै पनि पछिल्लो समयमा देशकै गहनाको रूपमा स्थापित बन्नेछ भन्ने लागेको छ। जेफाले सिर्जना डबली हेरिरहनु भएको छ भने जेफाले सिर्जना डबली युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र जेफाले सिर्जना डबली फेसबुक पेजलाई पनि फलो, लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै यो विषम परिस्थितिमा आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी जेफाले सिर्जना डबलीको 46औँ श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।